साउन पहिलो सातामै सार्वजनिक हुनुपर्ने मौद्रिक नीति अहिलेसम्म सार्वजनिक भएको छैन। नेपाल राष्ट्र बैंकले आर्थिक वर्षको शुरूआतसँगै अर्थव्यवस्थालाई सही रूपमा दिशानिर्देश गर्न ल्याइने मौद्रिक नीति वित्तीय क्षेत्रका लागि निकै महत्वपूर्ण मार्गनिर्देश हो। यता श्वेतपत्रको लागि दिएको समयभन्दा 15 दिन बढ़ी बित्दा समेत सरकार आतुर देखिँदैन ल्याउने कि नल्याउने भन्ने बारेमा। सरकारले पूर्ववर्ती सरकारले ल्याएको बजेट परिमार्जन गर्ने, नियम फेरबदल गर्ने बताए पनि श्वेतपत्र, बजेट र मौद्रिक नीतिको लागि कुनै नयाँ कदम अघि सारेको देखिँदैन, जसको असर वित्तीय प्रणालीमा हरेक दिन परिरहेको छ। नयाँ सरकार गठन भए लगत्तै आर्थिक वर्षको पहिलो दिनमै अर्थमन्त्री जनार्दन शर्माले श्वेतपत्र जारी गरिने बताएका थिए।
मलाई अनुहार चाहिँदैन, मलाई जात पनि चाहिँदैन, मलाई कुनै झन्डा पनि चाहिँदैन, मलाई काम चाहिन्छ। काम आफ्नो क्षेत्रमा आफूले पाएको जिम्मेवारीमा कामलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने र कसरी पारदर्शी बनाउने, जनताको लागि केही न केही योगदान कसरी गर्ने भन्ने मात्रै मेरो प्रतिबद्धता हो।
तर श्वेतपत्र पनि अहिलेसम्म जारी हुन सकेको छैन। बिहिबार आर्थिक पत्रकारसँगको छलफलमा मौद्रिक नीतिमा सरकारले हस्तक्षेप नगरेको बताएका अर्थमन्त्री शर्माले केन्द्रीय बैंकले मौद्रिक नीति ल्याउने उसको स्वायत्तमा भएको बताएका थिए। सरकारी कार्यप्रणाली सुस्त अपारदर्शी हुँदा सिंगो मुलुकले त्यसको नतिजा भोग्नु परेको छ। अर्थमन्त्रीले नियुक्त भएसँगै आफूले पारदर्शी ढंगले काम गर्ने बताए पनि आजको दिनसम्म कुनै नयाँ कार्य अघि बढाउन सकेका छैनन्, जसको प्रभाव आर्थिक वर्षसँगै हरेक मन्त्रालयले तयार पार्ने वार्षिक कार्य योजनामा समेत प्रत्यक्ष असर पर्ने देखिन्छ। यतातिर प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी दलहरूका बीचमा मन्त्रालयको भागभण्डामा भएको ढिलाइले समेत राज्य सञ्चालनमा प्रत्यक्ष प्रभाव परेको छ। अझै भनियो भने मुलुकमा पूरा मन्त्री नभई प्रधानमन्त्री मातहतमा कर्मचारीको भरमा मात्र राज्य सञ्चालन भएको 3 महिना भन्दा बढ़ी भयो। यता राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को पहिलो मौद्रिक नीति साउन पहिलो हप्ताभित्र ल्याउने निर्णय गरेको थियो, तर सरकारको फेरबदलसँगै बजेट कार्यान्वयनमा अन्यल देखियो। मौद्रिक नीति सार्वजनिक गर्ने समय सीमा पछि हट्यो। गत वर्ष कोभिड प्रभाव न्यूनीकरण गर्न आएको मौद्रिक नीतिले राम्रै चर्चा पाएको हो। संकटमा परेको व्यापार व्यवसायको विस्तार तथा वित्तीय क्षेत्रको स्थायित्वका लागि मौद्रिक नीति धेरै हदसम्म सफल रहेको अर्थविद प्राध्यापक डाक्टर गोविन्द नेपाल बताउँछन्। पुरानो मौद्रिक नीतिलाई निरन्तरता दिँदै थप छुटेका क्षेत्रहरूलाई सम्बोधन गरी परिमार्जन गर्नुपर्ने अर्थविद नेपालको तर्क छ।
पुरानो मौद्रिक नीतिले गरेका कुराहरूलाई निरन्तरता दिने कुरा एउटा यो छ नै, निरन्तरता दिनै पर्छ, किनभने स्थितिमा सुधार नभए हुनाले निरन्तरता दिनु पर्यो। दोस्रो कुरा, पहिला जे कुरामा वचनबद्धताहरू थिए त्यसको कार्यान्वयन कस्तो रह्यो भन्ने समीक्षाको आधारमा यसलाई चाहिँ तपाईँको विभिन्न मेजर्सहरूलाई, उदाहरणको लागि चाहिँ रिफाइनान्सिङ, पुनर्कर्जाको कुराहरू छ। त्यो पुनर्कर्जाको चाहिँ जो जसले जुन जुन क्षेत्र दिने भन्ने थियो ती ती क्षेत्रहरूले कति सहज रूपमा प्राप्त गर्न सके, कति समयमै प्राप्त गर्न सके, एउटा कुरा त्यसलाई चाहिँ अहिलेको त्यो समीक्षाको आधारमा अहिलेको मौद्रिकले एड्रेस गर्नु पर्यो। दोस्रो कुरा के भन्दाखेरि त्यो क्षेत्रहरू सीमित भए कि अरू थप क्षेत्रमा चाहिँ पुनर्कर्जाहरू विस्तार गर्नुपर्ने, सुविधाहरू विस्तार गर्नुपर्ने कुरा छ। खास गरेर चाहिँ यो साना तथा मझौला उद्योगहरूले त्यो एक्सेस गर्न सक्ने, तिनीहरूलाई पहुँच हुने किसिमबाट चाहिँ यसको कार्यान्वयन चाहिँ जानुपर्ने कुराहरू छन्।
नेपाल राष्ट्र बैंकको दफा 5 मा मौद्रिक नीति सार्वजनिक गर्ने र त्यसको दायित्व वित्तीय स्थायित्व कायम गर्नुपर्ने लगायतको नियम बनेको छ। त्यसको आधारमा राष्ट्र बैंकले मौद्रिक नीति प्रकाशित गरेको थियो, तर अहिले मौद्रिक नीतिको तयारी पूरा भएको बैंकले बताउँदै आए पनि सार्वजनिक हुन सकेको छैन राजनीतिक कारणले। वित्तीय क्षेत्रमा एउटा पक्ष रहे पनि समग्र मुलुकको वित्तीय प्रणालीलाई मौद्रिक नीतिले निर्देशन गर्ने हुँदा समय सीमा लम्बिँदा बजारमा तथा बैंकिङ क्षेत्रमा असर पर्ने बताउँछन् अर्थतन्त्रका जानकार अनलराज भट्टराई।
नेपाल राष्ट्रिय बैंक सम्बन्धी कानुन भन्दाखेरि त्यसले के भन्यो भने दफा 5 ले चाहिँ के तोकियो भने नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी अनाउन्समेन्ट गर्नुपर्छ र त्यसको चाहिँ दायित्व यो वित्तीय स्थायित्व कायम गर्ने र ब्याज दरलाई वाञ्छित सीमामा राख्ने बाहेक विभिन्न चाहिँ एउटा म्यान्डेट दिएको छ त्यो एक्टमा पाँचौँ हाम्रो सेक्सन 5ले। त्यो दिएको आधारमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी प्रकाशित गर्दै गयो। मोनिटरी पोलिसीले चाहिँ समग्र वित्तीय क्षेत्रको एउटा पक्ष मात्रै हो भने सम्पूर्ण देशको चाहिँ वित्तीय व्यवस्थापन गर्न पनि मोनिटरी पोलिसीको आवश्यकता पर्ने भएको हुनाले मोनिटरी पोलिसी समयमा नआउँदा केही फरक त पर्छ, तर वित्तीय क्षेत्रमा चाहिँ त्यसको नकारात्मक असरै पर्छ भन्न चाहिँ सकिँदैन।
यता कोरोना महामारीका कारण अर्थतन्त्र अहिले अप्ठ्यारो मोडमा छ। साथै मौद्रिक नीतिको ढिलाइले अझ प्रभावित हुने देखिन्छ। कोरोनाको शुरूआती चरणको अर्थतन्त्रको अवस्थामा ल्याउन निकै चुनौती रहेको छ। वित्तीय क्षेत्रको स्थायित्वको लागि आउने मौद्रिक नीतिको लागि संकलित सुझावहरू कार्यान्वयनमा ढिलाइ हुने निश्चित देखिन्छ। अहिले पनि बैंकिङ क्षेत्रमा जोखिम बढ्दो छ। वित्तीय स्थायित्वको लागि स्वस्थ बैंकिङ प्रणालीको आवश्यकता रहन्छ। बैंकिङ प्रणाली स्वस्थ राख्न औद्योगिक, व्यावसायिक तथा कारोबार हुने क्षेत्रलाई चलायमान बनाउन आवश्यक हुन्छ नै। त्यसको लागि आर्थिक वर्षको शुरूआतमै मौद्रिक नीति आवश्यक पर्छ। नयाँ सरकार निर्माण भएको समयमा नयाँ योजना र कार्यक्रमहरू ल्याउने हुँदा त्यसको नीति र केन्द्रीय बैंकको वित्तीय स्थायित्वको दायरा बमोजिम सन्तुलन गर्नै पर्छ। कोरोना महामारीका कारण सम्पूर्ण अर्थव्यवस्था नै धराशायी बनेको छ। यस्तो मारमा नेपाल राष्ट्र बैंकले राम्रोसँग अध्ययन नगरी नियमन गर्नुभन्दा बैंक तथा वित्तीय संस्थालाई नै स्थिति हेरी गर्न सक्ने अल्पकालीन अधिकार प्रत्यायोजन गर्नु उपयुक्त हुन्छ। तर नियामक निकायले प्रत्यायोजित अधिकारको सुपरिवेक्षण गरी त्यसलाई दुरूपयोग हुन नदिने निश्चितता गर्नुपर्दछ। अनि जुनसुकै सरकार निर्माण भए पनि स्वायत्त निकायलाई हस्तक्षेप भन्दा पनि सहकार्य रूपमा अघि बढाई काम गर्ने वातावरण सिर्जना गरेमा सबै नागरिकको हितमा हुनेछ। एबीसी रिपोर्टर कल्पना सानु भट्टराई, काठमाडौँ।